अब सम्पूर्ण साथीहरूले बुझ्नुपर्ने आवश्यकता के छ भने नेपाली कांग्रेस लोकतन्त्रका आधारभूत सिद्धान्तमा विश्वास गर्छ। हरेक व्यक्तिको स्वतन्त्रता संरक्षित हुनुपर्छ, सुरक्षित हुनुपर्छ र उसले आफ्नो व्यक्तिगत स्वतन्त्रतालाई निर्बाध रूपले कायम गर्नुपर्छ भन्ने दृष्टिकोण नै नेपाली कांग्रेसको दृष्टिकोण हो। त्यसै गरी हामी जित्ने हार्ने परिणाम जे निस्के पनि जो जनताले मत दिएर पठाएका प्रतिनिधिहरू छन् उनीहरूलाई राम्रोसँग काम गर्ने व्यवस्था प्रतिपक्षले पनि गर्नुपर्छ भन्ने दृष्टिकोणले तपाईहरुले राम्रोसँग सुन्नुभएको छ, देख्नुभएको छ। हामीले झन्डै 3 वर्षसम्म हामीलाई धेरै ठाउँबाट धेरै किसिमका आरोपहरू लाग्यो कि प्रतिपक्ष मौन भएर बस्यो, विरोध गरेन भनेर, तैपनि दुई तिहाईको झन्डै नजिक पुगेर निर्वाचित भएको सरकारलाई लु काम गर। तपाईहरुलाई सबैलाई थाहा छ राम्रोसँग, शान्ति, स्थिरता, विकास निर्माणदेखि लिएर गएर अनेक किसिमका झुटका पुलिन्दाहरू बाँडियो, अनेक किसिमका भ्रमका खेतीहरू बाँडियो जनताको बीचमा। त्यति मात्र होइन, मानव नेकपा एमालेलाई भोट दिएपछि सिउँदै स्वर्ग जान पाइन्छ कि भन्ने भ्रम पनि फैलाउने कोसिस भयो। अब ती भ्रमको बीचमा अहिले म त्यस्तो धेरै तल्लो स्तरमा लिएर भन्न जान सक्दिनँ, चाहे रेलको कुरा होस्, चाहे तेलको कुरा होस्, चाहे घर घरै ग्यास पुर्याउने कुरा होस्, अनगिन्ती सपनाहरू बाँडियो। तर ती सपनाहरूमध्ये अहिले पिपलको बोट र देवीघाटको यो पवित्र सङ्गममा जालपाको नजिक तपाईँहरू हुनुहुन्छ, हरेकले छातीमा हात राखेर भन्नुहोस् ती कामहरूमध्ये के के पुरा भयो, के के पुरा भएन भनेर आफ्नै आफ्नो मनले चाहिँ विवेकले विवेचना गर्नुहोस्। मैले भनिरहनु पर्ने आवश्यकता छैन। त्यसकारण झुटै झुटको खेती राजनीति होइन। त्यसैले हरेक काङ्ग्रेसका कार्यकर्ताले गाउँ गाउँ पुर्याएर भन्नुपर्ने आवश्यकता छ कि तपाईँले जानेर या नजानेर आफ्नो करेसाबारीमा धतुराको बोट रोप्नुभयो भने 1 वर्ष या 2 वर्षपछि खोइ सुन्तला त फल्दै फलेन भनेर चित्त दुखाएर पाइँदैन। कम्युनिस्टलाई भोट दिएर लोकतन्त्र बाँच्दैन भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। त्यो बेलामा हामीले जानेर या नजानेर धतुराको बोट रोप्यौँ, धतुराको बोटबाट फल्दैन सुन्तला, धतुराको बोटबाट आँप पनि फल्दैन, कुनै पनि खानु हुने फलफुल फल्दैन। यो कुरा चाहिँ नि प्रत्येक गाउँ गाउँसम्म पुगोस् भन्ने हाम्रो अहिलेको सबभन्दा ठुलो चाहना। हामीले धेरै लामो सङ्घर्ष इतिहासमा गरेर आयौँ। काङ्ग्रेस भनेको अहिले काङ्ग्रेस भनेर तपाईँहरूको अगिनको रूप दिएको मात्रै होइन। 104 वर्षको दासताको जन्जिर तोडेर जुन बेला सम्पूर्ण नेपालीहरू चाहिँ नागरिक होइन रैतीका रूपमा थियो, त्यो रैतीबाट तोडेर हरेक नेपालीहरू जुनसुकै भाषा, जुनसुकै धर्म र जुनसुकै संस्कृति बोकेका हुन्, ती प्रत्येक नेपाली समान हुन् र तिनीहरू प्रत्येक नेपालीले समान रूपबाट अंशियार भएर बाँच्न पाउनुपर्छ भनेर पहिलोचोटि नेपालको इतिहासमा लोकतन्त्रको शङ्खनाद गर्ने पार्टी नेपाली कङ्ग्रेस हो भन्ने कुरा प्रत्येक युवकहरूले, प्रत्येक राजनीतिक कार्यकर्ताहरूले बुझ्नुपर्ने आवश्यकता छ। हामीले यो लामो यात्रामा 2007 सालपछि लोकतान्त्रिक यात्रामा कसैले भगाएर भागेनौँ, कसैले थकाएर थाकेनौँ। हामीले लोकतन्त्रको विरुद्धको सङ्घर्षमा कहिल्यै झुकेनौँ र निरङ्कुशवादी शक्तिहरूसँग हामी कहिल्यै झुकेनौँ। यो आदर्श बोकेर आएको नेपाली कङ्ग्रेस फेरि एकचोटि देशव्यापी रूपले जुरुम्राउनु पर्ने अवस्था यो देशमा फेरि देखा परेको छ। जुन जुन बेला नेपालमा नेपाली कङ्ग्रेस कमजोर हुन्छ त्यो त्यो बेला लोकतन्त्रवादी शक्तिहरूमाथि मात्र होइन, लोकतन्त्रैमाथि ठुलो चुनौती आएको छ र फेरि त्यो लोकतन्त्रलाई जीवन्त बनाउनको निम्ति काङ्ग्रेसले मैदानमा उत्रेर फेरि एउटा नयाँ सङ्घर्षको आन्दोलन गरेको छ। त्यसै गरी अहिले प्रत्येक साथीहरूको मनमा हुनुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसले तीनटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो। 2007 सालको सङ्घर्षको नेतृत्व गर्यो, 2046-47 को सङ्घर्षको नेतृत्व गर्यो, 2062-63 को सङ्घर्षको नेतृत्व गर्यो। यो तीनटा ठुल्ठुलो राजा राणा र निरङ्कुशताको विरुद्धको सङ्घर्षपछि अहिले फेरि एउटा नयाँ सङ्घर्षको सुरुवात गर्नुपर्ने आवश्यकता छ। त्यो सङ्घर्ष भनेको कम्युनिस्टहरूको विरुद्धको सङ्घर्ष, चौथो सङ्घर्ष हो नेपाली कङ्ग्रेसहरूको निम्ति। त्यसैको निम्ति तयार हुनुको निम्ति यो हामीले यो आन्दोलनको क्रमलाई जारी राखेका हौँ। संसारको इतिहास पढ्ने तपाईँहरूमध्ये धेरै हुनुहोला। इतिहासमा हेर्नुहुन्छ भने लोकतन्त्रबाट निर्वाचित, लोकतान्त्रिक पद्धतिबाट निर्वाचित संसदीय व्यवस्थाभित्र पुगेका संसदकै कोखबाट धेरै भस्मासुरहरू जन्मेका छन्। ती भस्मासुरहरूमध्ये लेनिनले निर्वाचित संविधान सभालाई विघटन गरेर आफ्नो वर्चस्व र अधिनायकवाद कायम गरेको एउटा इतिहास छ भने अर्को इतिहास हिटलरले संसद जसलाई बुन्डेस्ट्याग भनिन्छ जर्मनी भाषामा, लेनिनको संसद, त्यहाँको संसदलाई चाहिँ रुसकोलाई चाहिँ नि डुमा भनिन्थ्यो। त्यसै गरी हिटलरले चाहिँ नि संसद बुन्डेस्ट्यागमाथि आगो लगाएर सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर नेतृत्व गरे। जसरी संसारभरि धेरै ठाउँमा लोकतन्त्रको कोखबाट भस्मासुरहरू जन्मेका छन्, यहाँ त्यसै गरी एउटा नयाँ भस्मासुर कम्युनिस्ट सरकारबाट जन्मेको छ भन्ने कुरा हामी प्रत्येक कार्यकर्ता साथीहरूले चिन्नुपर्ने आवश्यकता छ। लोकतन्त्रको यो लडाइँमा नेपाली कङ्ग्रेसले मैले अघि नै पनि भने कहिले थाकेन, फेरि पनि थाक्दैन। र अहिले हामी अत्यन्त जटिलतम र चुनौतीपूर्ण कालखण्डमा फेरि उभिएका छौँ। लोकतन्त्रमाथि चुनौती छ, संविधानमाथि चुनौती छ। इतिहासमा यत्रो ठुलो सङ्घर्ष गरेर 2007 सालमा नेपाली कङ्ग्रेसकै नेतृत्वको क्रान्तिले पहिलोचोटि 7 सालमा नेपाली जनताले निर्मित गरेको संविधानद्वारा देशको शासन सञ्चालन गर्ने भनेर जुन कबुल गरेको थियो, तदनुरूप 2007 सालमा को क्रान्तिले घोषित गरेको लक्ष्यलाई हामीले 2072 सालमा गएर पुरा गर्यौँ। नेपालको इतिहास हेर्नुहुन्छ भने हरेक नेपालको लोकतान्त्रिक पद्धतिको परिवर्तन र ठुल्ठुलो सङ्घर्षपछि राष्ट्र निर्माणको जो दस्तावेज बनेको छ त्यो दस्तावेज जहिले पनि काङ्ग्रेसको नेतृत्वमा भएको छ। 2015 सालको पहिलो लोकतान्त्रिक संविधान राणा शासनको समाप्तिपछि त्यो पहिलो लोकतान्त्रिक संविधान नेपाली कङ्ग्रेसका नेता सुवर्ण शमशेरको नेतृत्वमा भयो। दोस्रो लोकतान्त्रिक संविधान 2046-47 को आन्दोलनपछि नेपाली काङ्ग्रेसका सभापति किशन प्रसाद भट्टराईको नेतृत्वमा भयो। र तेस्रो संविधान तपाईहरुले राम्रोसँग सम्झिनुपर्छ, चाँडो चाँडो बिर्सिनु हुँदैन। यत्रो दुई तिहाई यत्रो बहुमत ल्याएर नेकपा माओवादीले विजय प्राप्त गर्यो। त्यसपछि एमाले पनि त्यत्तिकै थिए। एमाले र माओवादीका दुईटा दुईटा प्रधानमन्त्री भए, चारवटा प्रधानमन्त्री त्यो संविधान सभामा भए, प्रचण्डदेखि बाबुरामसम्म अनि त्यसपछि झलनाथदेखि माधव नेपालसम्म चार चारवटा प्रधानमन्त्रीले संविधान सभा निर्माण गर्न सकेनौँ। हामीले यहीँ तपाईँहरूको अघिल्तिर आएर भनेका थियौँ, हामीले बहुमत प्राप्त गऱ्यौँ भने हामी 2 वर्षभित्र संविधान दिन्छौँ भनेका थियौँ। यो संविधान त्यसै गरेर हाम्रै नेता सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा यो संविधान हामीले निर्माण गऱ्यौँ र जे हामीले जनताको बिचमा भनेका थियौँ त्यो अनुसार पुरा गऱ्यौँ। त्यसकारण इतिहासका प्रत्येक दस्तावेजका निर्माता र निरन्तर लोकतन्त्रको निम्ति आन्दोलनमा सक्रिय योद्धाको रूपमा चिनिएको नेपाली कङ्ग्रेसले फेरि एकचोटि नेपालमा लोकतन्त्रका आधारभूत सिद्धान्तको जुन ढङ्गको आक्रमण भएको छ तपाईँहरू प्रत्येकले राम्रोसँग बुझ्नुपर्ने आवश्यकता छ। अहिले मभन्दा अगाडि कुन चाहिँ साथीले भन्नुभयो मनमोहनजीले अथवा कसले बाबुरामजीले संसद विघटन गर्नुभयो भने, बाबुरामजीले संसद विघटन गर्दा संविधान सभाको म्याद सिद्धिया थियो, अदालतले भन्यो अब म्याद थप्न मिल्दैन भने। मनमोहनजी, सूर्यबहादुरजी, शेरबहादुरजी, गिरिजा प्रसादले संसद विघटन प्रस्तुत गर्दाखेरि 2047 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै दिएको थियो। त्यो कति उचित थियो कति उचित थियो थिएन म त्यत्र जान चाहन्न, तर त्यो बेलाका प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले दिएको। तर अहिलेको प्रधानमन्त्रीलाई कहीँ कुनै पनि ढङ्गबाट संसद विघटन गर्ने अधिकार छैन र यो 2072 को संविधानले कहीँ कुनै परिकल्पना गरेको छैन संसद विघटन गर्नको। यो संसद म नेपाली कङ्ग्रेसको तर्फबाट संवैधानिक विवाद तथा समाधान समिति, संविधानका महत्त्वपूर्ण विषयहरूमा विवाद भएका कोलाई छिनोफानो गर्नको निम्ति जुन संविधान सभामा संसद समिति गठन भएको थियो, त्यो समितिमा स्वयं म अर्जुन नरसिंह नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्छु। बाबुराम भट्टराईजीको संयोजकत्वमा त्यो गठन भएको छ। हामी तिनजनाको कमिटी अझ त्योभन्दा पनि महत्त्वपूर्ण अन्तिम टुङ्गो लाउनुको निम्ति भनेर गठन भयो। लक्ष्मणलाल कर्ण नेपाली कङ्ग्रेसबाट म र एमालेबाट सुरेन्द्रबहादुर पाण्डे। धेरै लामो छलफल, 3 दिनसम्म छलफल भयो।
अनि माओवादीको एकजना हुनुहुन्थ्यो, मोदी नै हो, विराटनगरको, धेरै अमनलाल मोदी। धेरै लामो छलफलपछि हामी नेपाली कङ्ग्रेस संसदीय व्यवस्थाको पक्षधर थियौँ। संसद सर्वे सर्वा र जीवन्त हुनुपर्छ बेलायतको जस्तै भने, तर एमाले निर्वाचित प्रधानमन्त्री भनिरहेको थियो, माओवादी निर्वाचित राष्ट्रपति भनिरहेको थियो। यो लामो 3 दिनसम्मको छलफलपछि हामीले भने जस्तो संसदीय व्यवस्थामा पनि जाने, तर एमाले र माओवादीले भने जस्तै यो अस्थिरता जुन भइरहन्छ त्यो अस्थिरता रोक्ने के उपाय हुनसक्छ भन्दाखेरि अहिलेको संविधानले 2 वर्षभित्र अविश्वासको प्रस्ताव राख्न नपाउने, 2 वर्षपछि राखेपछि 1 वर्ष अर्को अविश्वासको प्रस्ताव राख्न नपाउने र संसद जुन बेलासम्म संसदले सरकार दिन सक्छ कुनै पनि प्रधानमन्त्रीले विघटन गर्न नसक्ने गरेर स्पष्ट रूपबाट व्यवस्था गरेको छ। यो व्यवस्थालाई तोडेर जुन ढङ्गले प्रधानमन्त्री केपी ओलीले संविधानमाथि नाङ्गो हस्तक्षेप गर्नुभएको छ, मैले कतिपय ठाउँ भनेको पनि छु, 1903 भदौ 31 गते जङ्गबहादुरले महारानी राज्यलक्ष्मीसँग मिलोमतो गरेर कोत पर्व मचाइन्, दसौँ हजार मान्छे नेपालीहरू मारिए। तर त्यो कोत पर्व रक्तपूर्ण थियो, अहिले त्यस्तो कोत पर्व चाहिँ होइन। अनि त्यसपछि गएर 17 सालमा राजा महेन्द्रले धारा 55लाई प्रयोग गरेर निर्वाचित लोकतान्त्रिक पद्धतिलाई नै सखाप सिद्ध गराए। अहिले त्यही ढङ्गले चाहिँ नि संविधानमाथि ठुलो हस्तक्षेप, नाङ्गो आक्रमण गरेर संविधानमा हुँदै नभएको व्यवस्थालाई चाहिँ नि आफ्नो अधिकारको रूपमा केपी ओलीजीले जसरी प्रयोग गर्नुभएको छ, संविधान विरुद्धमा हो, संविधान विरुद्ध वाद विरुद्धको कुरा हो। अहिले धेरै ठाउँमा म धेरै ठाउँमा घुमिरहेको छु, भर्खर हिजो धादिङका सल्यान टारसम्म म पुगेर आएँ। धेरै ठाउँमा साथीहरूले कहिलेकाहीँ प्रश्न गर्छन्, होइन यही अर्जुन दाई तपाईँहरू यो आन्दोलन सान्दोलन भन्दा सुरु सुरु निर्वाचनमा जानुपर्छ त, यो झन्डै 2/3 नजिक आएको कम्युनिस्ट आफै फुटेर दुई टुक्रा भइरहेछन्, यो बेला निर्वाचन राम्रो होइन र भनेर त्यो कार्यक्रममा झन्डै 10जना साथीहरूको प्रश्न मसँग त्यो थियो। निश्चित रूपबाट त्यो राम्रो, हाम्रो निम्ति त्यो नराम्रो। तर एउटा कुरा चाहिँ नि तपाईँहरूले के बुझ्नुपर्ने आवश्यकता छ भने नेपाली कङ्ग्रेसले लोकतन्त्र र विधिको शासनको निम्ति सङ्घर्ष गरे। हामीले पहिलोचोटि सुरुमा बीपीले मोहन शमशेरसँग भेट्दाखेरि मोहन शमशेरलाई भेटेका थिए, महाराज अब तिम्रा खड्ग निशानाबाट राज चल्न हामी दिँदैनौँ, जन्मेको भरले कोही प्रधानमन्त्री र राजा हुने कुरा हामी मान्दैनौँ। हाम्रो सङ्घर्ष त्यहाँबाट सुरु भएको हो। हामी विधिको शासनको निम्ति लडेका हौँ, हामी संविधानको पालनाको निम्ति लडेका हौँ र विश्वव्यापी रूपले विधिको जुन शासन छ, लोकतान्त्रिक पद्धति छ, यो चाहिँ के भने विधिको शासन, प्रतिस्पर्धात्मक लोकतान्त्रिक व्यवस्था, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका र स्वतन्त्र प्रेस, यी 5वटा आधारभूत सिद्धान्त, 6वटा आधारभूत सिद्धान्त बोकेर काङ्ग्रेसले निरन्तर रूपमा आफ्नो सङ्घर्षको यात्रालाई अगाडि बढायो। त्यो पार्टी जसले जहिले पनि लोकतन्त्रमाथि आक्रमण हुँदाखेरि जनताको बीचमा ठिङ्ग उभिएर भन्यो यसलाई हामी स्वीकार गर्दैनौँ भनेर। अब के त्यो पार्टी व्यापार गरे जस्तो नाफा र नोक्सान हिसाब गरेर बस्छ? होइन, हामी नाफा नोक्सान पहिलो यो संविधान बच्नुपर्छ। भोलि यही संविधान अन्तर हामीले चुनावको निम्ति जहिले पनि तयार छौँ त भनि नै रहेछौँ, तर यही संविधान अहिले ओलीले विघटन गरे जस्तै यही विघटनबाट निर्वाचन भयो भने भोलि निर्वाचित भएर आउने प्रधानमन्त्री अर्को जङ्गबहादुर हुँदैन, विधि तोड्दैन भन्ने कसले जिम्मा लिन्छ? त्यो अहिलेको सबभन्दा ठुलो कुरा। हामी हाम्रो निम्ति मात्रै होइन, आउने भविष्य र हाम्रो सन्तानलाई एउटा स्वतन्त्र लोकतान्त्रिक स्वच्छ नेपाललाई हस्तान्तरण गरेर जान्छ। त्यसैले यो निर्वाचन जहाँसम्मको कुरा छ, हाम्रो अहिलेको आन्दोलन गाउँ स्तरसम्म छैन। सबभन्दा पहिला त केपी ओलीको संविधान विपरीत जुन खालको आक्रमण छ संविधानमाथि, विधिविहीनताको जुन पराकाष्ठा छ, जुन ढङ्गले देशका लोकतन्त्रका आधारभूत संरचनाहरूमाथि, संवैधानिक संस्थाहरूमाथि आक्रमण भएको छ, त्यसको विरोधमा जनताको तल्लो स्तरसम्म पुग्ने आन्दोलन हाम्रो आन्दोलन एउटा त्यो आन्दोलन हो भने अर्को यो देश भ्रष्टाचारको कहाली लाग्दो हालमा चाहिँ चुर्लुमा डुबेको स्थिति छ। हाम्रा प्रत्येक साथीहरूले गाउँ गाउँसम्म पुर्याउनु पर्छ। तपाईँ 33 केजी सुनको कुरा बारम्बार सुनिराख्नु भएको छ। एक तोला सुनको अहिले 1 लाख कि कति पर्छ।
हामीलाई 1 तोला, 2 तोला, 3 तोला सुनका केही गहना बनाउनुको निम्ति मार मुरी दुःख पर्छ भने 33 केजी सुन कहाँ छ, कहाँ गयो र यो सरकारले तिनीहरूमाथि यो हो 33 केजी सुनको के अरे अपराधी भनेर किन जनताको बिचमा अहिलेसम्म देखाउन सक्दैन? त्यति मात्रै होइन, वाइट बडी काण्डदेखि न्यारो बडी काण्डसम्मका कुरा छन्। 4.5 अरबभन्दा बढ्ता वाइट बडी काण्डमा भ्रष्टाचार भएको छ। संसदको समितिले भ्रष्टाचार भयो भनेर चाहिँ प्रधानमन्त्रीलाई पेश गरिसक्यो, तर त्यसको अहिलेसम्म कुनै कारवाही छैन। त्यो त्यसै हराएको छ। यो अनन्तमा म शून्यमा शून्य सरी बिलाएँ भनेर जसरी भन्छ, शून्यतिर अलप भएको छ। त्यसले हेर्नुहोस्, तपाईँ 4.5 अरब भने एकचोटि गनेर हेर्नुहोस् त, 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड पछि बल्ल अरब आउँछ। अरबमा पनि 4.5 अरब रुपियाँ यो देशको सम्पत्तिलाई लुटको धनको रूपमा प्रयोग गरिएको। त्यति मात्रै होइन, यो देशको भूतपूर्व प्रधानमन्त्री भइसकेका मान्छेले बुढी गण्डकीमा 9 अरब भ्रष्टाचार छ भनेर भन्यो। कि त उसलाई डाकेर स्पष्टीकरण लिनु पर्यो भूतपूर्व प्रधानमन्त्रीलाई, कि छानबिन समिति गठन गर्नु पर्यो। त्यसै गरी ओम्नी प्रकरण, यति प्रकरण, बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेसका प्रकरण हुँदा हुँदा नेपाली जनता जुन बेला जीवन र मरणका दोसाँधमा छ, राष्ट्रले त्राण दिनुपर्ने, राष्ट्रले संरक्षण गर्नुपर्ने जुन अवस्था छ, त्यो बेलामा कोरोनाको महामारीको निम्ति किनिने औषधोपचारमा सम्म पनि भ्रष्टाचार भयो। तपाईँहरूमध्ये धेरैले आजकल त यति इन्टरनेट र समाचारहरू आउँछ, सुन्नुभयो। पोहोर सालभन्दा यो साल 98%ले, 58%ले यो देशमा भ्रष्टाचार बढेको छ। त्यो मैले भने होइन, काङ्ग्रेसले भने होइन, त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने अन्तर्राष्ट्रिय संस्था, त्यसले संसारमा कहाँ कहाँ कति भ्रष्टाचार भएको छ भनेर छानबिन गर्ने ग्लोबल करप्सन ब्यारोमिटर भन्ने संस्थाले घोषित गरेको हो, जुन संयुक्त राष्ट्रसङ्घमा दर्ज भएको छ। यसरी देशव्यापी रूपबाट एकातिर भ्रष्टाचारको कहाली लाग्दो हालमा यो देश डुबिरहेछ भने अर्कोतिर महँगी र मूल्यवृद्धि तपाईँहरू आफै सोच्नुहोस्। दिन प्रतिदिन महँगी बढेको छ, मूल्यवृद्धिको चाप आकाश छुने स्थितिमा छ। सर्वसाधारण जनता, किसानले के अरे जुन बेला मल चाहिन्छ त्यो बेला मल नपाएको स्थिति छ। उद्योग धन्दाहरू चौपट भएको छ। उद्योग धन्दामा जसले पैसा लगानी गरेका छन् ती पैसा डुबेका छन्। मलाई 10 जना जति देवीघाटका साथीहरूले फोन गर्नु, अर्जुन दाई तपाईँ अर्का जिल्ला किन जानुहुन्छ, चुनाव पो भइहाल्छ कि तपाईँ त यहाँ पो आउनुपर्छ भने। म हाँसेर होइन विचार गर्दैछु। अन्तिममा हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष ताराबाजी त रिसाएरै गाली गर्नुभयो, तपाईँ कहाँ अन्त अन्त जाने, देवीघाट आउने भन्ने हल्ला छ, त्यहाँ आउनु पर्यो भनेर। तर तपाईँहरू भन्नुहोस्, अर्जुन नरसिंहलाई खबर पनि पुगेको छैन, त्यो अपराध हो कि होइन? ल अपराध होइन भने तपाईँहरू भन्नु, मलाई कसरी खबर गरायो? खबर नगरेको ठाउँ कि म लुरुरु त्यहाँ जहाँ कार्यक्रम छ त्यहाँ अर्जुन नरसिंह हिँड्दैन, केन्द्रीय कार्यक्रम भयो भने जाँदैन। त्यसकारण यो किसिमको मनसाय लिएर कोही कहिल्यै उत्तराधिकारी हुँदैन। सच्याउनुहोस् आफ्ना मनसायहरू, किनभने म जहाँ उपस्थित हुन्छु तपाईँहरूले बुझ्नुहोस्, त्यहाँ 10 जना मान्छे बढ्ता जम्मा पक्कै हुन्छन्, तपाईँहरूले मात्रै बोला भन्दा। र 10वटा कुरा भने पनि सुनेर चाहिँ नि हो यसो पो रहेछ भनेर जान्दछ। मलाई त्यो दिन केही काहीँ खबर थिएन। अघिल्लो दिन बेलुकासम्म खबर पायो भए जसरी क्षेत्रको कार्यक्रममा अघिल्लो दिन मात्रै मलाई चाहिँ क्षेत्रीय अध्यक्षले भन्नु, ल हुन्छ म सबै छाडेर आउँछु भनेर। तर यहाँ कार्यक्रममा मलाई खबरै छैन, कसरी फोनै गरेको छैन। फेरि यो क्षेत्रीय कार्यक्रम गर्दाखेरि तपाईँहरूले सम्झिराख्नुहोस्, आफू मनपरी गरेर चाहिँ उत्तराधिकारी हुन पाइँदैन। जुन जुन प्रदेशबाट जो जो लड्या हो त्यहाँ त्यही प्रमुख अतिथि हुने हो, त्यो किन तोड्नुभयो तपाईँ? हाम्रो केन्द्रीय कार्य समितिको निर्णय त त्यही हो। तपाईँहरूलाई चाहिँ नि त्यो सूचना आयो कि आएन त्यो मलाई थाहा छैन। तर हामीले के भन्यौँ भने जुन जुन के अरे सङ्घीय संसदमा लडेका छन् त्यो दिन त्यहीँ ऊ प्रमुख अतिथि हुने, प्रदेशमा त्यही प्रदेशमा लडेकाहरू प्रमुख अतिथि हुने र गाउँमा पनि हामी हरेक गाउँमा अब बोलाउँदाखेरि त कोही पनि जाला। यी आजै म तपाईँहरू दुईवटा संयुक्त कार्यक्रममा आएँ, नभएदेखि यहाँको नेतृत्व गर्ने र यहाँ अहिलेको प्रमुख अतिथि भने बेलकोटा मात्रै भए गोगिलजी हुनुहुन्थ्यो, विदुरको मात्रै भएदेखि नेत्रजी हुनुहुन्थ्यो।
हामीहरूको दृष्टिकोणै त्यही हो कि भने हामी सबै ठाउँ सबै पुग्न सक्दैनौँ। त्यसमा जो जो त्यहाँ लडेका छन् ती लड्नेहरू नभए त्यहाँका हाम्रा एकाइका प्रमुखहरू हुन्। त्यसकारण यसलाई एकातिर तपाईँहरूले चाहिँ नि हरेक व्यक्तिले मर्यादा र सम्मान, उसको इतिहास र उसले गरेका योगदानहरूलाई तपाईँहरूको कसैको तागत छैन मेटेर मेटिने, म अहिले भनिदिन्छु। त्यो तागत जन्माउन धेरै वर्ष काम गर्नुपर्छ, तर त्यसलाई संयोजन र समायोजन गर्ने, त्यसलाई सबै कसरी मिलाएर ल्याउने, मैले त केन्द्रीय कार्य समितिमा पनि धेरैचोटि प्रस्ताव गरेँ। अहिले हामीसँग भएका सम्पूर्ण विवादहरूलाई पोको पारेर एकचोटि एकातिर थन्क्याउँ। अब काङ्ग्रेस सम्पूर्ण रूपले एक भएर अगाडि बढ्नुपर्ने थियो। यहाँ को लड्ने को नलड्ने भोलिको कुरा, भोलि भविष्यमा चाहिँ कोही पनि लड्न सक्ला। अहिलेदेखि त्यो आग्रह र पूर्वाग्रह लिने हो भने पार्टीलाई त्यो ठुलो नोक्सान हुन्छ। त्यो मैले भनिरहनु पर्ने कुरा त होइन, तर के छ भने यसलाई बुझ्नुपर्ने कुरा छ। मैले अरूलाई त भनिनँ, ताराबहादुरजीलाई त भने भने ए तपाईँ बोलाउँदै नबोला ठाउँ जाने गर्नु भएको छ, म अर्जुन नरसिंह जान्न भने। उहाँ चाहिँ ए बुढा तिमीलाई यो जिल्लामा चुनावै लड्ने मन छैन कि आफ्नो जिल्ला नगएर के को हेटौँडा नेता पल्टिनु पर्ने भनेर अहिले कडाइसँग भन्नुभयो। अब खबरै नगरेपछि मैले कसरी आउँ? खबर गर्नुपर्ने कसले हो किन गरेन, उहाँहरूले मनबाट सोचेर गल्ती भएको छ भन्ने ठान्नुभयो भने त्यति भए पुग्यो मलाई। त्यसैले अहिले विदुर नगरपालिका र बेलकोट गढीका अत्यन्त महत्त्वपूर्ण कार्यकर्ता नेतृत्व गर्ने तहका साथीहरू हुनुहुन्छ। तपाईँहरूले गाउँ स्तरबाट भोलि वडा स्तरबाट जुन आन्दोलन गर्नुहुन्छ, वडा वडामा हिजो हामीले पुर्याएका योजनाहरू किन अधुरो रहे, ती योजनाहरू किन कार्यान्वयन भएन, त्यो वडामा पुगेको रकम कति भ्रष्टाचार भएको छ। अहिले जनताको बिचमा यो के अरे सङ्घीयताले अधिकार र साधन स्रोतहरू गाउँसम्म पुर्याउने भनेर जुन सङ्कल्प गरिरहेको थियो, सिंहदरबारसम्म चाहिँ नि सिंहदरबार गाउँ गाउँ पुर्याउने जुन भन्ने थियो, सिंहदरबार सिंहदरबारमै रह्यो, भ्रष्टाचार र लुट चाहिँ गाउँ गाउँसम्म पुगेको छ। त्यसलाई राम्रोसँग हेर्नुपर्ने थियो। अहिले जनताहरू यत्रो ठुलो मारमा परेका छन्। एकातिर गाउँपालिका नगरपालिकाको करको भार, अर्कोतिर चाहिँ नि प्रदेश सभा प्रदेशको करको भार, अर्कोतिर केन्द्रतिरको के अरे केन्द्रको करको भार, यो करै करबाट चाहिँ नि विचलित भएका नेपालीहरू तपाईँहरूलाई थाहा छ। अहिले एकछिनपछि रामशरणजी आउनु होला, उहाँलाई बढ्ता थाहा छ मभन्दा। यो साउथ एसियामा सबभन्दा बढी करको भार तिर्नुपर्ने नेपाली जनता। तपाईँले कर त तिर्नुभयो, त्यो कर तिरेको कर चाहिँ नि त्यो गाउँमा सही ढङ्गले प्रयोग भएको छ कि छैन भनेर तपाईँहरूले गाउँ गाउँमा खोजी नीति गर्न पर्ने कि नपर्ने? तपाईँले तिरेको कर गाउँपालिकाका कसैलाई पनि आइफोन किन्नको निम्ति तिरेको होइन, मोटर बाइक किन्नको निम्ति तिरेको होइन, त्यो त्यहाँका जनताको विकासको निम्ति हो भनेर तपाईँहरू भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो चेतना नै तपाईँहरूको अघिल्तिर विकसित हुनुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता छ। अहिलेको यो कार्यक्रम हाम्रो चेतनाको अभिवृद्धिको कार्यक्रम पनि हो। तपाईँहरूलाई यत्रो बेलकोट गढी र विदुर नगरपालिका दुईटालाई नगर एकीकृत विकास परियोजना झन्डै झन्डै त्यो बेलामा नै मलाई राम्रोसँग थाहा भएअनुसार 5 करोड चाहिँ नि विदुर नगरपालिकाको प्रारम्भिक सर्वेको निम्ति, 3 करोड बेलकोट नगरपालिकाको नगर एकीकृत विकास परियोजनाको निम्ति के अरे मैले आफैले आफ्नो हातले लेखेर गरेको छु। रातो किताबमा परेको छ, तपाईँहरूमध्ये पढ्नु हो भने। त्यो एकीकृत विकास परियोजना अहिले 3 वर्षभित्र त्यसको सम्पूर्ण सर्वेक्षण भएर विदुर नगरपालिकाको त मैले आफैले सर्वेक्षण टोलीसम्म ल्याएर तपाईँहरूमध्ये कोही हुनुहुन्थ्यो रेड क्रसमा राखेर रेड क्रसमा बसेर दिउँसभरि छलफल पनि गरिएको। तर ती कार्यक्रमहरू अहिले कहाँ पुग्यो? तपाईँहरू विदुर र बेलकोट गढीमा नेतृत्व गरिरहनेहरू खोज्नुहुन्छ कि खोज्नुहुन्न? नखोज्ने हो भने तपाईँहरूको कायरता किन गर्न सकेन अहिले 3-3 वर्ष?